यो मैले पछिल्लो अवधि नभनौँ, पहिल्यैदेखि यो धेरै भन्ने गरेको, हामीले सुन्ने गरेको, जहिले पनि अरूलाई गाली गरेर हिँड्ने, खत्तमै गरेर नि कसैले केही गरेन भन्ने। म मेरो घरमा कुरा गर्ने हो भने मैले मेरो घरमा कति गरेँ, मेरो व्यवसायलाई कति सहयोग गरेँ भन्ने कुरै नगर्ने। हामी हाम्रो अलिकति नकारात्मक भावनाबाट बढी प्रेरित भयौँ। हामी सकारात्मक हुन सक्यौँ भने पनि कतिवटा कुरा हुन्छ। अब अर्को त्यहाँ मैले अघि प्रस्तुति गर्दाखेरि देखेको, हामी विदेश जान सक्छौँ अथवा विदेश जाने दबाब छ भन्यौँ। मैले अघि नैको कुरालाई जोडेर भन्ने हो भने फेरि त्यो पचासौँ लाख लगानी गरेर हामी विदेश जान सक्छौँ, 10वटा लाख लगानी गरेर यहीँ काम गर्न सक्यो भने त्यसको आम्दानी कति होला? त्यसलाई राम्रो योजना बनाएर परामर्श लिएर त्यो लगानी गऱ्यो भने कति होला? हामीले त्यतातिर ध्यानै दिएनौँ। त्यसरी पनि लगानी गरेर थुप्रै आम्दानी गरिरहेका मान्छेहरू हाम्रै वरिपरि हुनुहुन्छ, यहाँ नजिकै पनि हुनुहुन्छ, अथवा कृषिमै पनि सामान्य लगानी गरेर राम्रो आम्दानी गरिरहेका मान्छे यो धादिङ मेसीको वरिपरि नै हेर्ने हो भने थुप्रै मान्छे हुनुहुन्छ। तर हामी कता अल्झिया छौँ। अघि नै अलिअलि मैले त्यो त्यहाँ प्रस्तुति गर्दै गर्दा तपाईँहरूले छलफल गर्दै गर्दा सुने, हाम्रो छिमेकीले हामीलाई त्यो भनिरहेछ, हाम्रा साथीहरूले हामीलाई भनिरहेछ कि हामी यहाँ त बस्नै सक्दैनौँ, अर्को देश जानै पर्छ जस्तो रे। हामी त्योतिरको मात्रै पछाडि लागिरहेछौँ, हामी यहीँ बसेर नै गर्न सक्छौँ भन्ने कुरामा हामी कम लागेछौँ। हाम्रो ध्यान त्यतातिर जाओस् भन्ने मेरो अर्को एउटा। अर्को चाहिँ उद्योग व्यवसायमा लगानी गरेर रोजगारी वा जागिर मात्रै खोज्ने होइन, आफैले रोजगारी अरूलाई दिने रोजगारीको सिर्जना गर्न सकिने ठाउँ छ, त्यतातिर लाग्नका लागि पनि यो युवा दिवसले सन्देश दियोस् भन्ने लाग्छ। र अर्को चाहिँ अघि नै मैले फेरि भने दोहोऱ्याएर यो म दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, हामीलाई सिपमूलक शिक्षा चाहिएको छ। त्यो चाहिँ राज्यले त्यो व्यवस्था गर्नुपर्छ। राज्यको तर्फबाट एउटा स्कुल खोलिदिएको छु वा एउटा विषय खोलिदिएको छु भनेर शोभा पाइँदैन। हाम्रो यहाँका विविधताहरू छन्, धेरैवटा त्यस्ता विषयहरू खोलेर राज्यले त्यो लगानी गर्नुपर्छ। त्यस पछाडि चाहिँ त्यसको आम्दानी आज लगानी गर्नुभयो भने भोलि त्यो आम्दानी हुनेछ। म त्यसका लागि पनि राज्यलाई अनुरोध गर्दै र यो युवा दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उपस्थित सम्पूर्ण महानुभावलाई पनि विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू यहाँ युवा साथीहरूबाट छलफलबाट धेरै कुराहरू आइसकेका छन्। म एउटा विशेष निवेदन के गर्न चाहन्छु भने स्थानीय तहमा युवा लक्षित कार्यक्रमहरू चाहिँ आउनुपर्छ, जसले गर्दा वैदेशिक रोजगारमा जाने युवाहरू चाहिँ स्थानीय तहमै एउटा रोजगार सिर्जना गर्ने चाहिँ अवसर मिल्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ यस कार्यक्रममा व्यक्त गर्न चाहन्छु। त्यस्तै युवाले परिवर्तन कुरिराख्दैनन्। हामीले भर्खरै भएको यो परिस्थितिलाई, देशको परिस्थितिलाई नै हेर्न सक्छौँ कि युवाले परिवर्तन कुरिरहने पुस्ता होइन, परिवर्तन पनि गर्न चाहने पुस्ता हो भन्ने लाग्छ मलाई। त्यस्तै गरी यो उमेर जुन 18देखि 35को उमेर, हामीले 18 भन्दा पनि 16देखि 25को उमेर हामी संयमित हुन सक्यौँ भने यो पुस्ता अहिले दुर्व्यसनीमा पनि गइरहेको हामीले देख्न सक्छौँ। यो उमेर हामीले संयमित भएर हुन सक्यौँ भने भोलिका हामी देशका कर्णधार हुन सक्ने पनि यही पुस्ता हो। देश परिवर्तन अथवा चाहिँ समाज परिवर्तनको भूमिका निर्वाह गर्ने पनि यही पुस्ता हो। यो पुस्ताले गर्न चाहेमा चाहिँ अवसर अथवा चाहिँ यो अवस्था के भन्छ, देश परिवर्तन गर्न सक्ने पुस्ता हो। र यति भन्दै म अन्तमा उपस्थित सम्पूर्ण युवा साथीहरूलाई यस अवसरमा, यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विशेष शुभकामना दिन चाहन्छु र विशेष शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी नेगेटिभबाट सुरु गर्छौँ। राज्यको कुरा गर्ने हो भने सरकारले राम्रा नीति ल्याउँछ, हामीले देखेका छौँ। सधैँ राम्रो ल्याउँछ होइन, कहिलेकाहीँ नराम्रो नै भयो।
राम्रै नीति ल्याउँदा पनि हामीले समर्थन गरेर काम गरेका छैनौँ। एउटा मात्रै उदाहरण कुरा गर्दा हाम्रो घर वरिपरि सफा गरौँ भन्ने कुरा धेरै भनिरहनुपर्छ, प्लास्टिक जथाभावी नफालौँ भन्ने कुरा भनिरहनुपर्छ, त्यसमा ज्यादा ठुलो लगानी गर्नुपर्छ। नीलकण्ठ नगरपालिका प्लास्टिक मुक्त नगरपालिका बनाउन सकिन्न। हाम्रो स्वभाव कस्तो बनेछ भने एकले अर्कोलाई दोष देखाउने, यसले यसलाई, यसले यसलाई, यसले यसलाई देखाउँदै देखाउँदै फेरि फर्केर आफू कहाँ आउँछ। म पनि जिम्मेवार छैन, जति गर्नु पर्थ्यो त्यति गरेको छैन, त्यो स्वाभाविक होला। त्यही हिसाबले हामी कोही पनि जिम्मेवार भएन राज्यप्रति। अहिले हाम्रो विकासको कुरा गर्ने भने हामी कथा भयो भने मगन्ते भयो, ऊ हाम्रो रोयल नेपालको भाइ हुन्छ, ल्याइदेला र गरिदेऊला भनेर विकास कहिले हुँदैन। अहिले विकसित देशहरूको कुरा गर्ने भने जनताले जहाँ धेरै योगदान गरे राज्यले नीति बनाउँछ, नियम बनाउँछ, खाका बनाउँछ, तर काम चाहिँ जनताले गर्नुपर्छ जति सकिन्छ। नसक्ने राज्यले गर्नु पर्ला। हाम्रो नियन्त्रण भएका कुरा हामीले गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ नि। त्यसैले हामीले अर्कोलाई दोष देखाउने मात्रै होइन, आफू जिम्मेवार पनि हुनु, त्यो कुरा पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा अब उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायको पनि कुरा आयो, त्यहाँ पनि समस्या छ। मैले के देखाएको छु भने दिनभरि छोरा 22-25 वर्षको छोराले छोरीले बजारमा क्यारम खेलेर दिन बिताउँछ, उस्तै पछि तासै खेलेर दिन बिताउँछ। मैले देखाएको छु, यहाँले कति अनुभव गर्नुभएको छ। घरमा 60 वर्षको बुवाले हलो जोत्दै हुनुहुन्छ, 50-55 वर्षको आमाले दिनभरि खेत रोप्नुहुन्छ, हामी काम गर्दैन, तितो यथार्थ। अनि के भन्छ, घरमा कामै छैन, के गरेर बस्नु भन्छ, के बजार छ। योभन्दा विडम्बना के हुन्छ? गाउँ सबै बारीहरू बाँझा भइसक्यो, उत्पादन छैन। 20-30 वर्ष पहिला हामीले उत्पादन गरेका चिजहरू चाइनामा इन्डियामा व्यापार गर्थ्यौँ भन्दा अब हामीलाई कथा भएको छ। जे छ सम्भावना त्यहाँबाट सुरु गर्ने हो कि सधैँ अर्को मुख ताकेर हुने। पर्याप्त सम्भावना छ, धेरै गर्न सकिन्छ। तर के हो भने हामी सबै रुमले कहाँबाट एक्जिट गर्ने भन्ने कुराको मेसो नै पाउन सकेन। मैले यहाँ उठाएका प्रश्नहरू हेरेँ। उद्योग, स्थानीय उद्योग पर्यटन गर्ने हो भने के चाहिँ उद्योग गर्ने त? कङ्क्रिट आओस् न। नगरपालिकाले के लगानी गर्ने, उद्योग वाणिज्य सङ्घ के लगानी गर्ने, रोटरी रोट्र्याक्ट के लगानी गर्ने, हाम्रा यी विभिन्न गैर सरकारी संस्थाहरू काम गरिरहनु भएको छ, के चाहिँ लगानी गर्ने, एउटा नमुना काम गरेर देखाउँ त नीलकण्ठ नगरपालिका। आजको यो छलफलबाट एउटा त्यति निष्कर्ष चाहिँ आउँछ भन्ने बेला हामी एकदमै ठुल्ठुला कुरा गर्ने, तर गर्नु पऱ्यो भने सबै पछि हट्ने, त्यो खालको मानसिकताबाट देश विकास गर्न सकिँदैन, समाजको परिवर्तन गर्न सकिँदैन। यो कुरा मैले यहाँलाई भनिरहनु पर्दैन, हामी सबैले भोगेकै छ। नगरपालिकाले युवा लक्षित कार्यक्रम भनेर धेरै वर्ष पहिलेदेखि नै, लाग्छ 77-78 सालदेखि नै व्यवसाय बनाऊ, व्यवसायी बनाऊ, सकेसम्म विदेश नजाउँ भनेर ऋण लगानी गर्ने कार्यक्रम ल्यायो। अहिले हाम्रो लगभग 80 जना जति काम गरिरहनु भएको छ, तर त्यो पनि लार्ज स्केलमा गर्न सक्नु भएको छैन। भन्न सजिलो रहेछ, गर्न त साँच्चीकै गाह्रो रहेछ है। यहाँबाट त्यस्तो आवश्यकता छ भने नगरपालिकासँग सम्पर्क गर्नुहोस्। तालिम दिएर मात्रै हुन रहेछ, केही गर्नलाई भित्र आगो बल्नुपर्छ क्या मान्छेले। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, तर हामी चाहँदैनौँ। गर्छौँ के भने अर्कालाई दोष देखाउँछौँ। दिनभरि सदरमा बसेर मैले राष्ट्रपति गएको छु, मैले चाहिँ प्रधानमन्त्री गएको छु, हाम्रो मन्त्रीहरूका विषयमा गएको छु, संसदको विषयमा गएको छु, तर मैले आज दिनभरि के काम गर्ने हो, हिजोभन्दा आज मैले बेटर कसरी सेवा दिने, मेरो सेवालाई अझै जनोपयोगी कसरी बनाउने भनेर सोचेँ। हामी सबैको रोल जस्तो लाग्छ, धेरै जसोको रोल, सबैको चाहिँ होइन होला, धेरै जसोको रोल। त्यसैले युवा साथीहरूले जो जमर्को गर्नुभएको छ अत्यन्त राम्रो छ। यहाँहरूले नगरपालिकाले के गर्ने, अरू संस्थाहरूले के गर्ने भनेर एउटा ठ्याक्कै प्लान लिएर आउँछ। अस्ति हामी नगरसभा गर्दै गर्दा पनि एउटा के छलफल गऱ्यौँ भने युवाहरूबाट त्यस्तो खालको एउटा प्रोजेक्ट मागौँ, फाइनल भएको छैन, हुँदैछ, यहाँ सधैँ प्रमुखजी हुनुहुन्छ, उहाँले पनि बताउनु होला। एउटा त्यस्तो प्रोजेक्ट मागौँ जसलाई नगरपालिकाले पर्याप्त लगानी पनि गरोस्, एउटा नमुना पनि होस् र देशभरि नै एउटा नीलकण्ठले गरेको कामको उदाहरण पनि पेस गर्न पाइयोस्। त्यो सन्दर्भ पनि जोडेर आजको यो छलफलले एउटा त्यस्तो खालको निचोड ल्याओस्, साँच्चीकै नीलकण्ठले गरेका छन्, त्यहाँका युवाहरूले गरेका छन्, लागेका छन् भन्ने कुरा देखाउन पाइयोस्। मैले धेरै लामो कुरा गरेँ नि, यहाँहरूले पक्कै पनि नगरपालिकालाई राम्रो सुझाव दिनुहुनेछ, नगरपालिकाले त्यो सुझावहरू ग्रहण गर्नेछ। साँच्चीकै देश अब युवाहरूको अघि आएको छ। युवाहरूको सन्दर्भमा कुरा गर्ने भने पनि हामीले सपनै देख्न सकेनौँ। युवाहरूले सपना देख्नुपर्छ, गतिलो सपना देख्नुपर्छ, उद्देश्य नै बनाउन सकेन। म भोलि गएर के गर्ने भन्ने कुराको उद्देश्य बनाउन सकेन। त्यसको परिणाम के हो भने म अबको 2 वर्षपछि 3 वर्षपछि कहाँ जान्छु? साउदी जान्छु, त्यो पनि अलि राम्रो हो भने के अरे युरोपतिर जान्छु, अमेरिका जान्छु भन्ने सपना देख्यो। देश बनाउने सपना देखेन। जहाँ छ त्यहाँबाट सुरु गर्ने मैले अघि भनेको छु, सबै कुरा सबैको नियन्त्रणमा हुँदैन। आफ्नो नियन्त्रणमा जे जति छ त्यहाँबाट सुरु गर्ने हो, त्यहाँबाट त्यसलाई आधार बनाएर अगाडि बढ्ने व्यक्तिगत हिसाबमा। त्यसैले भित्र आगो बढ्नुपर्छ, मोटिभेट हुनुपर्छ। मैले गर्छु यो भन्ने सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्पका साथ साथीहरू अगाडि बढ्नुहोस्। यति शुभकामना व्यक्त गरेर धन्यवाद, नमस्कार।
आज मेरो हातमा धादिङ युवा घोषणापत्र 2026 रहेको छ, जुन हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा धादिङको युवा घोषणापत्र 2026। पृष्ठभूमि। नेपालको विकास प्रवाहमा मुख्य स्रोतको रूपमा युवा वर्ग देखिन्छ। देशको कुल जनसङ्ख्या 40.70% युवा उमेर समूह छन्। नेपाल सरकारको राष्ट्रिय युवा नीति 2072ले युवा भन्नाले 16देखि 40 वर्ष उमेरका समूह सबै लिङ्ग, जात, जाति, वर्ग, धर्म, क्षेत्रका व्यक्तिहरूलाई उल्लेख गरिएको छ। यस नीति अन्तर्गत शिक्षा, रोजगारी, स्वास्थ्य सुरक्षा, सशक्तिकरण र सक्रिय विभिन्न युवा सञ्जाल, युवा समूह, युवा उद्यमी तथा सामाजिक क्षेत्रको सक्रिय युवाहरूको सहभागिता तयार गरिएको छ। धादिङको सामाजिक, आर्थिक तथा समावेशी विकासको युवाको भूमिका महत्त्वपूर्ण हुँदाहुँदा पनि बेरोजगारी, सिप तथा रोजगारीको अवसरको कमी, उद्यमशीलताका लागि विक्रेता पहुँचको अभाव, मानसिक स्वास्थ्य, डिजिटल सुविधाको पहुँच नहुने, निर्णय प्रक्रिया न्यून सहभागिता तथा युवा महिलाले भोगिरहेका विभिन्न सामाजिक चुनौतीहरू अझै विद्यमान रहेका छन्। त्यसैले युवाको समस्या समाधानसँगै उनीहरूको क्षमता, सृजनशीलता र नेतृत्वका स्थानीय विकाससँग जोडिने सङ्घ, प्रदेश र स्थानीय सरकार, निजी क्षेत्र, नागरिक समाज तथा विकास साझेदारी प्रभावकारी सहकार्य आवश्यक रहेको हाम्रो निष्कर्ष रहेको छ। यसै सन्दर्भमा धादिङ जिल्लाका युवाहरूको तर्फबाट निम्न माग तथा प्रतिबद्धता प्रस्तुत गर्दछौँ। हाम्रा प्रमुख मागहरू: स्थानीय रोजगारी सिर्जना तथा युवा रोजगार नीतिको निर्माण, युवा उद्यमशीलता र स्टार्टअपका लागि सहुलियतापूर्ण वित्तीय पहुँच, कृषि, पर्यटन, IT तथा डिजिटल अर्थतन्त्रमा युवा अध्ययन प्रवर्धन, बजारसँग जोडिने सिपमूलक तथा व्यावहारिक शिक्षा, वैदेशिक रोजगारमा जाने युवाका लागि सुरक्षित, सिपयुक्त र मर्यादित रोजगार, फर्किएका आप्रवासी युवाको सिप, पुँजी र अनुभवका लागि स्थानीय उत्पादन प्रयोग गर्ने नीति, युवा महिलाका लागि नेतृत्व, रोजगारी तथा उद्यमशीलताको कार्यक्रम, दलित, जनजाति, अपाङ्गता भएका तथा आर्थिक रूपमा कमजोर युवाका लागि लक्षित अवसर, स्थानीय तहको योजना तथा बजेट निर्माणको योजनामा अर्थपूर्ण सहभागिता, हरेक स्थानीय तहमा युथ इन्फर्मेसन रिसर्च सेन्टर स्थापना, डिजिटल साक्षरता, एआई र डिजिटल इन्टरप्रिनरसिपमा युवालाई अवसर, युवा मानसिक स्वास्थ्य, करियर काउन्सिलिङ तथा लाइफ स्किल कार्यक्रम, खेलकुद, कला, संस्कृति र सृजनशील उद्यमी युवाका लगानी, युवाको नेतृत्व, सामाजिक नवप्रवर्धन र सामुदायिक विकास कार्यक्रम, धादिङ युवा नेटवर्कको स्थापना गरी स्थानीय तह, निजी क्षेत्र, नागरिक समाज र युवा बीचमा नियमित संवाद। हामी युवाको प्रतिबद्धता। धादिङ जिल्लाको सबै युवा समूह तथा सञ्जालको तर्फबाट हामी सामाजिक सद्भाव, समानता र समावेशिताको लागि सक्रिय भूमिका निर्वाह गर्नेछौँ। युवाको अधिकारसँगै आफ्नो जिम्मेवारी र वक्तव्यप्रति पनि सचेत रहनेछौँ। स्थानीय विकास तथा सामाजिक परिवर्तनको अभियानमा स्वयंसेविकाको रूपमा सहभागिता हुनेछौँ। युवा, महिला तथा पछाडि परिएका समुदायमा युवाको नेतृत्व विकास सहकार्य गर्नेछौँ। वातावरण संरक्षण तथा जलवायु परिवर्तन न्यूनीकरण अभियानमा सक्रिय सहभागिता जनाउनेछौँ। डिजिटल प्रविधि सुरक्षित, सृजनात्मक तथा जिम्मेवार प्रयोगको प्रोत्साहन गर्नेछौँ। युवाको साझा सवाल स्थानीय सरकार, नागरिक समाज, निजी क्षेत्र तथा अन्य सरकारसँग सहकार्य गर्नेछौँ। युवाको आवाज सङ्गठित संरचना तथा तथ्यमा आधारित रूपमा सम्बन्धित निकायसम्म पुगाउनेछौँ। सङ्घ, प्रदेश तथा स्थानीय सरकार समक्ष हाम्रो सामूहिक आह्वान, हामी राज्यको तीनवटा सरकारको लक्षित समूह मात्र नभई विकासको साझेदारी र नेतृत्वकर्ताको लागि रूपमा स्वीकार गर्दै हार्दिक आह्वान गर्दछौँ। यस घोषणापत्रमा उल्लेखित माग तथा प्रतिबद्धतासँग प्रदेश तथा स्थानीय सरकारको नीति योजना, बजेट तथा कार्यक्रम जोड्दै कार्यान्वयनका लागि आवश्यक सहकार्य गर्न हामी तयार छौँ। युवाको आवाज सुनौँ, अवसरको सिर्जना गरौँ, नेतृत्वमा सहभागी गरौँ, समृद्धि धादिङ निर्माण गरौँ। निष्कर्ष, धादिङ युवा जनसङ्ख्या धादिङको लागि एक ठूलो सम्भावना हो। जनसङ्ख्याको ठूलो हिस्सा उत्पादनशील उमेरमा रहेको अवस्था युवालाई शिक्षा, सिप, पुँजी, प्रविधि, रोजगारीको उद्यमशीलता र निर्णय प्रक्रियासँग जोड्न सकिएमा धादिङको आर्थिक तथा सामाजिक रूपान्तरण तीव्र बनाउन सकिन्छ। तर अहिले बसाइसराई तथा वैदेशिक रोजगारीको तथ्याङ्कले एउटा स्पष्ट सन्देश दिन्छ। युवालाई विदेश जान रोक्न मात्र होइन, स्वदेशमै अवसर सिर्जना गर्ने नीति अवसर छ। त्यसैले यस धादिङ युवा घोषणापत्रको मूल प्रतिबद्धता युवा पलायन रोक्न, युवाको लागि अवसर सिर्जना गर्न, धादिङ निर्माण गरौँ, युवा दर्शक होइन, विकास नेतृत्व र साझेदारी हुन्। जारीकर्ताहरू हरिशरण धिक्तेल, जिल्ला परियोजना संयोजक, ग्रामीणमुखी युवा अभियान रोयम नेपाल धादिङ, भवानी भट्टराई, अध्यक्ष रोट्र्याक्ट क्लब अफ धादिङ, आकृति थापा, अध्यक्ष परिवर्तन जिल्ला युवा महिला सञ्जाल धादिङ, स्नेह श्रेष्ठ, अध्यक्ष युवा मानव अधिकार सञ्जाल धादिङ, नारायण कुमार श्रेष्ठ, कार्यकारी निर्देशक ग्लोबल नेपाल। अब म यो धादिङ युवा घोषणापत्र 2026 हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीले युवाहरूले यो आवश्यकता छ भने हामीले हाम्रो मात्रै अधिकारको कुराहरू गर्ने होइन कि युवाहरूको कर्तव्य पनि छ, युवाहरूको कर्तव्य पनि छ। युवाहरूले हाम्रो कर्तव्य पनि समाजप्रति, राष्ट्रप्रति जुन कर्तव्य छ त्यो पुरा गर्नुपर्छ भन्नेमा मानेमा तपाईँले आफ्नो प्रतिबद्धता, आफ्नो कमिटमेन्ट राख्नु भएको छ। यसप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले युवा लक्षित रूपमा गर्नुपर्ने कामहरू के के हुन् र हामीहरू आह्वान र अपेक्षा जो गर्नुभएको छ यसप्रति म धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूलाई जुन विषयवस्तु के राख्न चाहन्छु, यो विषयवस्तु हामीले के भनेदेखि जहिले पनि हामीले युवाहरूले हामी कुन जगमा छौँ, हामी कुन आधारमा छौँ भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ। हामीले टेक्ने जमिन कहाँ छ, हाम्रो अवस्था के छ, हाम्रो अहिलेको वस्तुगत रूपमा हाम्रो तपाईँको चाहिँ हामी कुन भूगोलमा छौँ, कुन अवस्थामा छौँ, मेरो अवस्था के हो भन्ने कुरा चाहिँ हामीले हाम्रो धरातल हामी टेक्ने जमिन हेर्नुपर्दछ। चाहे तपाईँले व्यवसाय गर्दा होस्, चाहे तपाईँ अन्य करियरको बाटोमा अगाडि बढ्दा होस् अथवा हामीले हाम्रो नेतृत्व विकासमा होस्, हरेक ठाउँमा हेर्दाखेरि हामीले हाम्रो अवस्था के हो, हामी कहाँ छौँ भनेर हेर्नुपर्छ। त्यो कुरा आजको युवाले जरुरी छ। आजभन्दा 20 वर्ष अगाडि हामी मुलुकमा तपाईँको चाहिँ हाम्रो अधिकार के हुने भन्ने बाटोमा मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनु पूर्व मुलुक एउटा के चाहिँ निरङ्कुश केन्द्रीकृत सामन्तवादी व्यवस्थाको एउटा अँध्यारो सुरुङभित्र थियो भन्ने मलाई लाग्छ। भले आज मान्छेहरू आज के अरे नयाँ ढङ्गले तपाईँको चाहिँ फेरि पुरानो व्यवस्था अथवा पुरानो राजतन्त्र चाहिन्छ भन्ने पाटोमा मान्छेहरूले भनिरहेका छन्, कतिपय युवाहरूले पनि भनेका छन्। तर मलाई लाग्छ त्यो व्यवस्था हाम्रो युवाहरूको निमित्त समग्र आजको दिनमा त्यो व्यवस्थाले नेपाली समाजलाई एउटा अँध्यारो सुरुङभित्र, एउटा निरङ्कुशताभित्र, एउटा खालि तपाईँको चाहिँ अधिकारहरूलाई वञ्चित गर्ने, नागरिकलाई नागरिक होइन रहित बनाउने प्रवृत्तिको शासन व्यवस्था थियो, जसका विरुद्ध नेपालमा तपाईँको चाहिँ झन्डै 7 सालदेखि 70 वर्ष लामो 7 दशकको सङ्घर्ष र मुख्यतः 10 वर्षको जनयुद्धले नेपालमा हजारौँ हामी जस्ता युवाहरूको त्याग र बलिदानले यो परिवर्तन सम्भव भएको, आजको जग स्थापना भएको। आज हामी खुलेर बहस गरिएका छौँ, खुलेर समानताको कुरा गरिएका छौँ, अधिकारको कुरा गरिएका छौँ, युवाहरूको डिजिटल लिटरेसीको कुरा गरिएका छौँ, समग्रदेखि आर्थिक समृद्धिको कुरा गरिएका छौँ, सामाजिक न्यायको कुरा गरिएका छौँ। यसको जग भनेको हिजोको निरङ्कुशताको विरुद्धको चाहिँ हजारौँ युवाहरूको बलिदानले गर्दाखेरि आज सम्भव भएको कुरा हो। यो कुरालाई हामी युवाहरूलाई मध्यनजर र आत्मसात गर्न जरुरी छ। यसो भइसके पछाडि अब हामीले त्यसमा आज सबै ठिक छ नि त, आज सबै ठिक भइरहेको छ नि त भन्ने कुरामा युवाले पनि प्रश्न गर्न छोड्नु हुँदैन। आज भएका, आज हुन गइरहेका, आज अधिकार कार्यान्वयन क्षेत्रमा जो जो ठाउँमा पुगेका छन्, जो जो नीति निर्माणको तहमा, योजना कार्यान्वयन र बजेटको तहमा पुगेका छन्, ती मान्छेहरूलाई तपाईँहरूले के भनेदेखि प्रश्न गर्ने कुरा, युवाहरूको पक्षमा के भयो, महिलाहरूको पक्षमा के भइरहेको छन्, किसानहरूको पक्षमा, अन्य प्रौढहरू, ज्येष्ठ नागरिक अपाङ्गता क्षेत्रमा अथवा नागरिकको पक्षमा के भइरहेका छन्, हाम्रो वडाबाट के भइरहेको छ, स्थानीय सरकारले के गरेको छ, प्रदेश सरकारले के गरेको छ, हाम्रा नाममा जाने हामीले जनमत दिएकाहरूदेखि प्रशासन क्षेत्रमा राष्ट्र सेवा कर्मचारीबाट के भइरहेको छ भन्ने पाटोमा तपाईँहरूले नियमित रूपमा अथवा सङ्घ संस्थाबाट, सामाजिक सार्वजनिक पदमा रहेकाहरूबाट ती सङ्घ संस्थाले के गरेका छन् भन्ने पाटोमा तपाईँहरूले निगरानी गर्ने कुरा, खबरदारी गर्ने कुरा र आलोचनात्मक ढङ्गले आफ्नो तपाईँको चाहिँ सचेतनापूर्ण ढङ्गले प्रश्न गर्ने कुरा चाहिँ आजको युवाले छोड्न हुँदैन। किनकि त्यसले मात्रै हाम्रो समाजलाई जीवन्त राख्छ र नयाँ पन दिने कुरा, अगाडि बढाउन घचेट्ने कुरा र तपाईँको चाहिँ आजको प्रश्नले, आजको आवाजले, आजको विषयवस्तुले, आजको घचेट एउटा धकेल्ने कामले भोलिको समाजलाई, भोलिको के अरे नागरिकको अधिकारलाई थप व्यवस्थित गर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ जगमा टेक्दै प्रश्नहरू गर्ने कुरा र समाजलाई सही बाटोमा निर्वाह केन्द्रको अगाडि बढाउने निमित्त युवाले आफ्नो भूमिका जुन कमिटमेन्ट तपाईँले गर्नुभएको छ, साँच्चै नै हाम्रो भूमिका, युवाहरूको भूमिका समाजलाई जति धेरै तपाईँको देखि युवाले मेरो भूमिका यो समाजप्रति, मेरो यो केन्द्रको राष्ट्रप्रति मेरो पनि भूमिका छ भन्ने महसुस गर्नुभएको बेलामा पक्कै पनि समाजले मुहार फेर्छ भन्ने मलाई लाग्छ। आज हामीले कुरा गरिरहँदाखेरि जुन नयाँ संविधान जे जति अधिकार प्राप्त भएको छ, आज 42.5% महिलाहरू तपाईँ स्थानीय सरकारमा छ। त्यो विश्वमा कहीँ पनि तपाईँले जुनसुकै देशको तपाईँ संविधान पढेर हेर्नुहोस्, त्यहाँ तपाईँको व्यवस्था पढेर हेर्नुहोस्, कुनै पनि मुलुकमा 42.5% भन्दा बढी महिलाहरू तपाईँ सहभागिता स्थानीय सरकारमा छैन। यति धेरै महिलाहरूको सहभागिता कुरा कहाँबाट आयो? आज तपाईँ 27% दलित तपाईँ स्थानीय सरकारमा छ, यो अधिकार कहाँबाट आयो? आज ती पनि मोर देन 80% बढी युवाहरू नै छन्। त्यो हामी जस्ता युवाहरू तपाईँको चाहिँ देखि वडामादेखि चाहिँ महिलाहरूदेखि जनप्रतिनिधिहरू प्रायः सबै युवाहरू आज हुनुहुन्छ स्थानीय सरकारमा। प्रदेश सरकारको कुरा गरौँ, सङ्घीय सरकारमा जुन जेन जेडको जग कहाँबाट बन्यो? आज युवा प्रधानमन्त्री हुनुहुन्छ। यसका निमित्त के भनेदेखि मैले अघि नै भने हाम्रो जग र परिवर्तनको निमित्त जसले बलिदान गरे, जुन युवाले त्याग र बलिदान गरे, जसको कारणले नेपालमा नयाँ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, जसले गर्दाखेरि आज हामीले यति धेरै अधिकार, चाहे महिला राष्ट्रपति बनाउने कुरा, महिला तपाईँ प्रधानमन्त्री हुने कुरा, महिला मुख्य सचिवदेखि प्रधान न्यायाधीश हुने कुरादेखि तपाईँको चाहिँ मधेसको कुरा होस् अथवा हिमालको कुरा होस्, चाहे जनजाति, चाहे ब्राह्मण, क्षेत्री, खस, दलितको विषयवस्तु हुन्, समावेशी र सामाजिक न्यायको मुद्दाका निमित्त हिजोको त्याग र बलिदानले महत्त्वपूर्ण ऐतिहासिक भूमिका निर्वाह गर्यो र आज जुन सामाजिक न्यायको तपाईँले कुरा उठाउनु भएको छ यो अत्यन्त जायज छ भन्ने मलाई लाग्छ। मैले नीलकण्ठ नगरपालिकाले तपाईँले उठाउनु भएको नारा जुन सवाल छ त्यो सवालमा म आज तपाईँको चाहिँ यो भाषण मात्रै अथवा मैले विषय मात्रै राख्ने ठाउँमा छैन कि जवाफ दिने पनि ठाउँमा भएको हिसाबले हामीले के गर्यौँ भन्ने पाटोमा नगरपालिकासँग जोडेर के कुरा राख्न चाहन्छु। मैले अघि नै तपाईँले राख्नुभएको 15 बुँदामा मैले सरल आएर पढेँ, तपाईँले घोषणापत्र सार्वजनिक गर्नुभन्दा अगाडि यो मध्ये हामीले गरिएका कुराहरू स्थानीयमा रोजगारी सिर्जना तथा युवा रोजगार नीति निर्माण नीलकण्ठ नगरपालिका गरेका छौँ। त्यसैगरी युवा उद्यमशीलता र स्टार्टअपका लागि सहुलियतपूर्ण वित्तीय पहुँच नगरपालिकाले युवाहरूलाई तपाईँहरू एकजना दुईजनादेखि 20जना हामीलाई यो सिप सिकाउँ भनेर तपाईँ आउनुहुन्छ, तपाईँहरूलाई त्यो सिप हामी उपलब्ध गराउँछौँ, मागमा आधारित सिप। त्यसैले हामीलाई यो सिप सिक्यौँ, यो उद्यमशीलता लियौँ, अब हामीलाई यति पैसा भयो भने हामी व्यवसाय सुरु गर्छौँ, स्टार्टअप व्यवसाय गर्छौँ भन्ने तपाईँहरू चाहिँ अगाडि आउनुहोस्। तपाईँलाई के भनेदेखि नगरपालिकाले ब्याजमा अनुदान सहुलियतपूर्ण कर्जामा पहुँच जुन ग्लोबल आइएमई ब्याङ्कसँग नगरपालिका संस्थाले चाहिँ तपाईँको चाहिँ गरेका छौँ र तपाईँहरूको ब्याजमा अनुदान दिने महिलालाई 6%, पुरुषलाई पनि तपाईँको चाहिँ जुन ब्याजमा अनुदान दिने कार्यक्रम छ यो सहुलियतपूर्ण कर्जा यो नगरपालिका गरिआएको छ, गर्छ। तपाईँहरू जो युवाहरू जहाँबाट आउनुभए पनि विशेष गरी नगरपालिकाभित्रको हामीले त्यसमा लगानी गर्छौँ। बजारसँग जोडिएको सिपमूलक तथा व्यावसायिक शिक्षा यो मागमा मैले अघि नै भने तपाईँहरू चाहे जुनसुकै विषयमा त्यो भने सिटिभिटीको मान्यता प्राप्त तपाईँ 390 घन्टाको लेभल 1 सिप प्रशिक्षण हुने तालिम, विशेष गरी त्यो तालिम सँग सिपमूलक तालिमको रूपमा मैले लिन्छु। त्यसै गरी तपाईँको चाहिँ न्यूनतम लेभल 1 को तालिमदेखि व्यावसायिक शिक्षा अहिले नगरपालिकाले civil engineer special hydro power अहिले कतिपय साथीहरूले युवा लक्षित कार्यक्रमहरू के गर्यो अथवा तपाईँको चाहिँ स्थानीय सरकारले के पनि गरेन।
भन्ने ढङ्गले जुन कुरा भएको छ, म यहाँ युवादेखि प्रौढ पनि हुनुहुन्छ तपाईँहरूले के भनेदेखि जुन अहिले बुढीगण्डकी कुरा निकाल्नु भयो त्यो लगायत आफू कोरिडोरमा लगभग दर्जनौँ हाइड्रोहरू निर्माणाधीन छ, दर्जनौँ हाइड्रोहरू। यसमा काम गर्नको लागि तपाईँको धादिङका युवाहरू छैनन्, सबै तपाईँ बाहिरका युवाहरू छन्। हामीले कुन तपाईँको चाहिँ युवा यहाँ त प्रौढ साथीहरूले, कुन सामाजिक रूपमा नेतृत्व गर्ने साथीहरूले, कुन दलका नेतृत्व गर्ने साथीहरूले भन्नुभयो कि त्यहाँ सिभिल इन्जिनियर पढ्न जानुहोस् है खानी गाउँमा, त्यहाँ सिभिल इन्जिनियर 3 वर्ष पढ्नुभयो भने तपाईँको चाहिँ हाइड्रो पावरमा भोलि जागिर हुन्छ, तपाईँहरू दक्ष हुनुहुन्छ भने कसैले भन्नुभएको एकजना विद्यार्थी पढाउनु भएको छ तपाईँहरूले? स्थानीय सरकारले गरेको काम त सबै खतम, अथवा त्यो हेर्न लायक कामै गरेको छैन, अथवा अरूले गरेको सबै बेठी, भोलि म ठाउँमा पुगेपछि राम्रो काम गर्छु भनेर कहिले पनि देश बन्दैन। म जहाँ छु त्यहाँबाट पनि मैले मेरो ठाउँबाट सकारात्मक सन्देश प्रवाह गरौँ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, उहाँले गरेका राम्रो काम चाहिँ राम्रो गर्नुभएको छ। त्यहाँ ल है साथीहरू जम्मा आउनुहोस् भने त तपाईँको चाहिँ आज तपाईँको चाहिँ 48 जना विद्यार्थीहरू त civil engineering special hydro power quota पुग्थ्यो होला नि। मलाई बिहान तपाईँको चाहिँ नरेश बराल त्यहाँ शिक्षालय प्रमुखज्यूले भन्दै हुन्थ्यो 20 जना विद्यार्थी पुर्याउन गाह्रो छ, 48 जना कोटामा जम्मा 48,000 तिर्नुपर्छ। तपाईँ प्राइभेटमा गएर भनाउनुहोस् त 4 लाख रुपियाँ पैसा लाग्छ। 3 वर्षमा 48,000 तिराएर civil engineer special hydro power विषय पढ्न पाइन्छ। न अभिभावकमा त्यहाँ चासो छ, न यो अहिलेको युवाहरू त्यहाँ केमिस्ट्री फिजिक्स के के पढ्नुपर्छ, किन दुःख गरेर पढ्ने, 11 12 यसो पास गरे जस्तो गर्दा विदेश जान पाइन्छ। हाम्रो ट्रेन यस्तो छ नि, हामीले युवा हामीले हाम्रो छोराछोरीलाई अलिक मिहिनेत गरेर पढ, यहीँ रोजगारी पाइन्छ 50,000 महिनामा। हामीले न अभिभावकले भन्ने वातावरण भयो, न सामाजिक रूपमा नेतृत्व गर्ने साथीहरूले भन्छ, न हाम्रो अलिकति छोराछोरीले मिहिनेत गरेर भन्छ, उसको छोरी नै विदेश छ, उसको छोरी गएको छ, मेरो छोरी विदेश गयो भने चाँडै अलिक धेरै पैसा पठाउँछ भन्ने कोटबाट हामी लागिरहेको छौँ। भने पछाडि हामी के भनेदेखि अरूलाई मात्रै दोष दिएर भएन, जहाँ छौँ त्यहाँ भएको विषयवस्तुहरूलाई अलिकति तपाईँको चाहिँ सहयोग गरौँ अथवा त्यसलाई चाहिँ प्राप्त गर्नतिर लाग्यो। यसो भयो भने मात्रै तपाईँको चाहिँ त्यो सिभिल इन्जिनियर हाइड्रो पावर कुरा होस्, गणेशको तपाईँ जिल्लाको पहिलो प्राथमिक शिक्षालय त्यो भेटनरी पढ्ने विद्यार्थीहरू नै जान छोडेको आज बन्द छ। अझ नगरपालिकाले एक वडा एक भेटनरी जेटी म उपक्रम भए पछाडि बनाएको पहिलो नीति कार्यक्रम 14 जना विद्यार्थी अहिले त युवाहरू भेटनरी पढेका विद्यार्थीहरू तपाईँ 14वटा वडामा भेटनरी स्वयंसेवक छ। किसान त्यो पोल्ट्री गरे होला नि, त्यो पछाडि चाहिँ गाई भैँसी बाख्रा पाले होला, दुधमा तपाईँको उत्पादन बढा होला, त्यसलाई 24 घन्टा उहाँहरू जम्मा उहाँहरूको सेवा सुविधा भने 12,000 छ, 12,000 कुनै तलब, तर एउटा स्वयंसेवक बनेर मेरो वडामा केही योगदान गरौँ भनेर ती युवाहरू दौडिरहनु भएको छ। त्यसले केही न केही राहत त तपाईँ किसानलाई पुगेको छैन। त्यो त सबै वडामा गर्न सकिन्थ्यो नि, 104 वडामा गर्न सक्यो भने पनि 104 जना युवा विदेश जानुबाट रोक्यो। त्यसैले त कम्ती पनि युवा विद्या भएका शिक्षालाई जोड गरौँ भन्ने पाटोमा न युवाको ध्यान त्यतातिर छ, न युवाको हाम्रो चासो छ। यी यहाँ तपाईँ जियोमेट्रिक्स देउरालीमा थियो एउटा, त्यो पनि बन्द भयो। कणेश्वरमा कृषि थियो। अहिले तपाईँको चाहिँ हामीले हरेक प्रदेश सरकारले नीति कार्यक्रम बजेटमा एक वडा एक तपाईँ कृषि प्राविधिक चाहिन्छ भनेर जोड गरिरहेको छ। आज 1088वटा वडा बागमतीमा छ, भोलि 1088 जना चाहियो भने कसा छोराछोरी ल्याएर पढाउनु, कसा छोराछोरी ल्याएर जागिर आउनु, कुनै दिन त आउँछ नि अवसर, राज्यलाई त्यो चाहिन्छ नि। तर हामी के त्यतातिर हाम्रो ध्यानै छैन, न पढ्न जान चाहनेहरूको मिहिनेत गर्ने ध्यान छ, न छोराछोरीलाई अलिकति त्यतिर के अरे गएर पठाएर यहीँ अल्झियोस् भन्ने ध्यान छ, न नीति निर्माण गर्ने प्रोग्राम बरु सडकमा हालौँ अर्बौँ पैसा। मैले एउटा प्रदेशको माननीयज्यूलाई मैले एउटा दिएको थिएँ, तपाईँको चाहिँ एउटा वडामा एउटा कृषि वा भेटनरीको तपाईँको राख्दाखेरि 1188 वडामा चाहिँ लगभग महिनामा 2 करोड जति खर्च हुनेछ। वर्षमा जब 24 करोड खर्च गर्दाखेरि हामीले 1188 वडामा कृषि वा भेटनरीको तपाईँ कर्मचारी पुग्नेछन्, जेटिए पुग्ने रहेछ अथवा तपाईँको चाहिँ प्राविधिक पुग्नेछ। त्यसो हुँदाखेरि तपाईँ 25 करोडले 1188वटा सबै वडामा पुग्छन् भनेदेखि राज्यको एउटा कुन चाहिँ प्राविधिकहरू युवाले रोजगारी पनि पाए। त्यसरी तपाईँको चाहिँ युवालाई टिकाउने उत्पादन वृद्धि, हामीले भन्यौँ नि व्यावसायिक ढङ्गले उत्पादन वृद्धिका निमित्त पनि सहयोग पुग्यो भन्दाखेरि न राज्यमा नीति निर्माण गर्ने प्रदेश तथा सङ्घका नीति निर्माण मान्छेहरूले सुन्छ भने हाम्रो ध्यान चाहिँ मलाई लाग्छ किन हाम्रो ध्यान चाहिँ तपाईँको तलदेखि माथिसम्म पनि अलिक बढाइलिएको जस्तो, अलिक बढी तपाईँको चाहिँ देखासेखी र अलिक देखाउने लायकको मात्रै पूर्वाधारको काम मात्रै गर्ने टाइपको पनि भयो कि भन्ने पनि मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी के भनेदेखि हामीले जगमा टेकेर युवाहरूको चाहिँ काममा गर्नुपर्छ भन्ने लाग्छ। मैले अघि नै भने नीलकण्ठ नगरपालिकाले वर्षमा कम्तीमा पनि एउटा वर्षमा लगभग 700 जना जति युवाहरूलाई सिप तालिम दिन्छ र कम्तीमा पनि 500 जना युवाहरूलाई हामीले मागमा आधारित सिप तालिम दिएका छौँ। मैले अघि नै भने तपाईँहरू सकेसम्म 20 जना युवाहरू हामी यो तालिम सिक्छौँ भन्नुभयो भने हामी तपाईँहरूलाई जुनसुकै बेला पनि त्यो तालिम सञ्चालन गर्नको लागि हामी प्रतिबद्ध छौँ। तपाईँलाई चाहे बिजनेस सम्बन्धी SIYB त्यो तपाईँको चाहिँ उद्यमशीलता सम्बन्धी तालिम होस्, चाहे तपाईँको चाहिँ विभिन्न सिपमूलक तालिम होस्, नीलकण्ठ नगरपालिकाले तपाईँलाई सदैव त्यो तालिम तपाईँ उपलब्ध गराउने, तपाईँलाई त्यहाँदेखि सहुलियतपूर्ण उद्यमशीलता हुन चाहनुभयो, व्यवसाय र उद्यम सुरु गर्न चाहनुभयो, तपाईँलाई सहुलियतपूर्ण कर्जासँग जोड्ने। त्यसै गरी तपाईँको चाहिँ यो पाटोमा हामीले सहयोग गरेका छौँ। मैले अहिले भने नीलकण्ठ नगरपालिकाले युवाहरूलाई अर्को ठुलो क्षेत्र भनेको चाहिँ अहिले एमबिबिएस पढ्ने उच्च शिक्षा पनि लगानी गरेका छौँ। एमबिबिएस पढ्ने युवाहरूलाई 1 लाखसम्म छात्रवृत्ति, त्यो जयन्दार गरिब विपन्न दलित समुदायकादेखि नगरवासीहरूलाई तपाईँको चाहिँ 1 लाखसम्म, मलाई स्थानीय सरकार धादिङमा सायद नीलकण्ठ नगरपालिकाले शिक्षामा 100% निःशुल्क, उल्टो उच्च शिक्षामा छात्रवृत्ति, इन्जिनियर पढ्ने 50,000, त्यसपछि तपाईँको चाहिँ एमबिबिएस पढ्ने, यो नगरपालिकाले गरेको, स्थानीय सरकारले गरेको मलाई लाग्छ देशमा निःशुल्क शिक्षासहित उच्च शिक्षामा बीसौँ लाख खर्च गर्ने स्थानीय सरकार कुनै छ भने त्यो नीलकण्ठ नगरपालिका छ। यो कुनै बेठिक काम र नराम्रो काम जस्तो लाग्दैन, तर अब स्थानीय सरकारले गरेका के राम्रो, यही त छ नि हाम्रो सरकारले गरेका के राम्रो, त्यही पनि फलाना पार्टीको छ, ढिसाना पार्टीको छ, फलाना छ, यो ढङ्गले हेर्ने भयो हामीले राम्रोलाई जसले गरे पनि राम्रो भन्ने कल्चर हामीमा भयो। त्यसले गर्दाखेरि युवाहरूलाई फेरि के भनेदेखि चाहिँ हामीले सिप तालिम मात्रै होइन, सिप तालिम सञ्चालन गरेका युवाहरूलाई सिप तालिम सञ्चालन पश्चात उहाँहरूलाई के रोजगार, तपाईँको चाहिँ के सिप तालिम सिक्नुभयो र रोजगार दिने निकाय उद्यम व्यवसाय गर्ने व्यावसायिक नेतृत्वहरूलाई पनि बोलाएर हामी तपाईँ यही जनशक्तिहरूले यही तालिम लिएका छन्, उहाँहरूलाई कहीँ कहीँ रोजगारीको सम्भावना छ भनेदेखि जोडौँ है भन्ने बाटोमा पनि हामीले सिप तालिम तथा रोजगार मेला, कतिपय युवालाई नयाँ खाले तालिम चाहिन्छ, उहाँहरूलाई त्यो के अरे पनि जोड्ने, तालिमको मागमा नि जोड्ने र तालिम सिप लिएका दक्ष जनशक्तिलाई पनि फेरि रोजगारीमा जोड्ने ढङ्गले पनि युवा सिप तालिम रोजगार मेला गर्दै आइरहेका छौँ। यसरी मलाई लाग्छ धेरै कामहरू युवालाई चाहिँ तपाईँले उठाउनु भएको विषयवस्तु गर्नुभएको छ। मैले यहाँहरूलाई के भनेदेखि चाहिँ त्यसै गरी खेलकुद क्षेत्रमा नगरपालिकाले खेलकुद क्षेत्रमा पनि राम्रो काम गरेको जस्तो मलाई लाग्छ, किनकि युवाहरूले चाहे त्यो एउटा हिउँतिर कोदो अथवा तपाईँको चाहिँ धानबारीमा फुटबल गर्ने भए पनि नगरपालिकाले साथ सहयोग गरेको छ। चाहे तपाईँको चाहिँ विभिन्न तपाईँ शहीद स्मृतिदेखि चाहिँ जिल्ला स्तरका विभिन्न तपाईँको चाहिँ ब्याडमिन्टन अथवा तपाईँको चाहिँ फुटबल अथवा विभिन्न जुन तपाईँ खेल क्षेत्रमा चाहिँ हामी यो काम गर्छौँ भन्ने पाटोमा नगरपालिकाले खेलकुद क्षेत्रमा लगानी गरेको छ। नगरपालिकाले लगातार 4 वर्षसम्म तपाईँ राष्ट्रपति रनिङ खेल होस्, प्रदेश स्तरको तपाईँको चाहिँ राष्ट्रपति रनिङ खेल होस् अथवा प्रदेशका विभिन्न चाहे महिला भलिबल हुन्, चाहे विभिन्न कार्यक्रममा गएर जितेर विजय भएर आएको हामीसँग त्यो के भनेदेखि आएको छ। यसले हामीलाई नगरवासीको शिर र भूमिकालाई उच्च बनाएको छ जस्तो लाग्छ मलाई। यसरी नगरपालिकाले युवा लक्षित कार्यक्रमलाई विशेष प्राथमिकता दिएर यो काम गरिरहेका छन्। आज तपाईँहरूको बिचमा यसरी युवाको बिचमा यसरी छलफल यो कामहरू प्रायः हामीले नीलकण्ठ नगरपालिकामा चाहे त्यो करियर काउन्सिल, मनोपरामर्श, युवाहरूलाई सिप तालिम तथा रोजगार मेला, युवाहरूलाई मागमा आधारित सिप लगायतका विभिन्न कामहरू हामीले नगरपालिकामा युवासँग उपरो भन्ने कार्यक्रमसँग जोडेर हामीले गरिएका छौँ। र यसरी आज गरिरहँदाखेरि आज तपाईँहरूको बिचमा युवाको कुरा गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मैले अन्तिममा के भनेदेखि यहाँहरूको समयलाई धेरै नलिकन अन्तिममा मैले यहाँहरूलाई के भने जसरी आज कार्यक्रम भएको छ, मैले अघि सभाध्यक्षज्यूलाई पनि अलिकति सुझाव दिएको थिएँ। अहिले हरेक कुरा किनकि मान्छे किनकि अहिलेको सहभागितामूलक लोकतन्त्र, आज हामीले यहाँबाट घोषणापत्र जारी गरेर मान्छेले पढ्दैन, सबै वडामा पुग्दैन, किनकि पढ्न त पढ्ला तर सबै अपनत्व ग्रहण गर्दैन। त्यसले 13वटा पालिकाको 104वटा वडाबाट कम्ती पनि एक एकजना युवालाई सहभागी गराउनुहोस्। त्यो सबै पालिकाले पनि सबै वडाले सबै जिल्लाका तपाईँको युवाहरूले त्यसलाई अपनत्व ग्रहण गरून्। त्यसरी तपाईँको चाहिँ कम्ती पनि यो एउटा कार्यक्रमको मोडालिटी बनाएर कम्ती एक दिन दुई दिन लगाएर यो कार्यक्रम आज तपाईँले बिहान 6 बजीदेखि जुन होमवर्क गर्नुभयो, जति गर्नुभएको छ राम्रो गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ, यसलाई धन्यवाद छ, शुभकामना छ। त्यसले गर्दा चाहिँ कम्ती 2 दिन लगाएर यसलाई होमवर्क गरौँ र सबै क्षेत्रमा, चाहे प्राविधिक शिक्षाको क्षेत्रमा होस्, चाहे तपाईँ रोजगारको अन्य सम्भावनाको क्षेत्रमा होस्, चाहे डिजिटल मार्केटिङ लगायतका विभिन्न क्षेत्रमा हामीले के भन्छ अबको युवाहरूको चुनौती के हो, आवश्यकता के हो र सम्भावना के छ भन्ने अवस्थामा हामीले के भन्छ बृहत रूपमा छलफल गरौँ र एउटा साझा रूपमा यो जुन तपाईँहरूले बनाउनु भएको घोषणापत्रलाई अझै परिपक्व बनाएर एउटा साझा एउटा घोषणापत्र अथवा साझा एउटा कुन चाहिँ सवालहरूलाई पहिचान गरौँ, जसले के भनेदेखि चाहिँ युवाहरूलाई अझै एउटा कुन चाहिँ एउटा पालिकाहरूले पनि वडाहरूले पनि अपनत्वसहित नीति कार्यक्रम र बजेटमा युवाहरूको सवाललाई प्राथमिकता गर्न सकुन्। यसो भयो भने पक्कै पनि हामीले देखेको जस्तो सपना धादिङ एउटा हामीले धादिङ जुन सपना देख्नु भएको छ अबको तपाईँको चाहिँ 2030सम्ममा हामीले देखेको जस्तो धादिङ तपाईँलाई अहिले भन्नु नि यहाँबाट भैरवी मन्दिरसम्म केबल कार, सिद्धलेकसम्म तपाईँको चाहिँ रक क्लाइम्बिङ कति राम्रो सपना छ होइन भन्नुहोस् त। बुढी गण्डकीमा तपाईँको चाहिँ के भनेदेखि चाहिँ भोलि ठुलो एउटा चाहिँ त्यहाँ राफ्टिङदेखि विभिन्न तपाईँको चाहिँ पानी जहाज हुन सक्ला, होइन? यति राम्रो सुन्दर सपना चाहिँ पक्कै पनि हामीले देखेको सवाललाई एउटा साझा सपना, साझा सवाल बनाएर हामीले तपाईँ नीति निर्माण बसेकाहरूलाई एकदम स्ट्रङली रूपमा तपाईँको चाहिँ एउटा दबाब दिने, धक्का दिने र कम्ती पनि यो भोलिको सुन्दर समृद्ध धादिङले हामी सबै युवाहरूको धादिङ के अरे सपना पनि त्यहाँ जोडियोस् र पुरा होस् भन्ने जुन हाम्रो सपना छ, हाम्रो सवाल छ, यसलाई पनि पुरा गर्न सक्ने गरी हामी लागौँ। तपाईँहरूको साथमा सदैव मलाई लाग्छ, मैले अहिले भने म जम्मा युवाहरूमा एउटा के भनेदेखि एउटा खाले समर्पण, युवाहरूमा एउटा खाले समर्पण भयो, युवाहरूमा एउटा खाले के भनेदेखि लगनशीलता भयो, युवाहरूमा एउटा खाले धैर्यता भयो र युवाहरूमा नियमित रूपमा एउटा के भन्छ आफ्नो सपनाप्रति नियमित रूपमा एउटा सङ्घर्षले मात्रै सफलतामा युवाहरूलाई आफ्नो लक्ष्यमा पुर्याउँछन्। त्यो बाटोतिर लागौँ। पक्कै पनि यसो भयो भने मात्रै के भनेदेखि हामीले अरू युवालाई पनि प्रोत्साहित गर्दै समाजको सही बाटोमा लाग्न सक्छौँ। आज वैदेशिक रोजगारीमा मैले त्यति विषय जोड्न चाहिनँ र पनि किनभने वैदेशिक रोजगारीले आज जसरी हाम्रो समाजलाई त्यता बढी डोराइरहेको छ, मलाई लाग्छ यी सम्भावना हामीले देखेको जस्तो धादिङ हामी हाम्रो ठाउँमा सही ढङ्गले युवालाई मोटिभेट गर्दै गयौँ भने मलाई चाहिँ भोलि विदेशमा भएका युवाहरू पनि नेपालमा फर्किनुपर्छ भन्ने एउटा के भन्छ वातावरण बन्छ। त्यो कुरा मैले 71 सालतिर के महसुस गरेको छु भने एउटा गाउँमा खोलेको एउटा उज्यालो बहुउद्देश्य सहकारी संस्थामा एकजना किसानले 1,20,000सम्म दिनमा 100 लिटर एराउन्ड दुध जम्मा गरेर 1,20,000सम्म बुझे पछाडि मलेसिया गएको एकजना भाइले, कतार गएको एकजना गाउँको भाइले फोन गरेर, दाइ म पनि तपाईँको चाहिँ गाउँमा आएर दुई चारवटा गाई भैँसी पाल्छु र तपाईँको चाहिँ यहाँ कमाउने 30,000 भन्दा त्यही कमाउने तपाईँ चाहिँ 20, 40, 50 हजार त्यही कमाउन सकेला, म गर्छु भन्ने जुन मलाई त्यो बेलामा फोन आउँथ्यो, त्यो भनेपछि मलाई के लाग्छ भने हामीले यहीँ युवालाई सपना देखाउन सक्यौँ र आम्दानी हुने वातावरण बनाउन सक्यौँ भनेदेखि त्यो अहिले मलेसिया, कतार, दुबईदेखि विदेश जाने युवाहरू पनि नेपालमा फर्किने वातावरण हामीले देखेको सपनाभित्र चाहे कृषिमा आधुनिकीकरण गरे होस्, चाहे पर्यटनमा हामीले तपाईँको नयाँ नयाँ सम्भावना खोजी गर्न सक्यौँ भनेदेखि हामीले हाम्रा युवालाई नेपालमा फेरि राख्न सक्छौँ र टिकाउन सक्छौँ र नेपाललाई हामीले हाम्रो के भने नीलकण्ठ धादिङलाई थप समृद्ध बनाउन सक्छौँ। त्यो अनुभव, त्यो खाले एउटा कुन चाहिँ वातावरण बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। मैले आज यहाँको बिचमा यो महत्त्वपूर्ण दिन युवाहरूको भिन्न परिवेश, भिन्न स्थान र भूगोल हुन सक्ला, तर युवाहरूको आकाङ्क्षा, युवाहरूको साझा सम्भावना, युवाहरूको साझा आवश्यकता, युवाहरूको साझा जुन खाले समृद्धिको सपना छ, यो हामी सबैको साझा हो। विश्वका जुनसुकै ठाउँमा रहे तापनि यो समृद्धिको सम्भावनाको साझा सपनालाई हामीले पुरा गर्ने निमित्त हामी सबैलाई सत्प्रेरणा जागोस्। यहाँहरू सबैलाई हार्दिक आभार, कार्यक्रम आयोजकलाई हार्दिक आभार, धन्यवाद सहित सम्पूर्ण युवाहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आज हामीले यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा यो कार्यक्रम मनाइरहँदा हामी यो वर्षका अन्तर्राष्ट्रिय युवा दिवसका मूल विषयहरू फरक परिवेश साझा आकाङ्क्षा रहेको छ र यो विषय हाम्रो धादिङ जिल्लाको लागि झनै सान्दर्भिक छ। हाम्रो देश, हाम्रो धादिङ उत्तरी हिमालदेखि महाभारत, चुरे पर्वत र यहाँ 86 किलोमिटर राजमार्ग पृथ्वी हाइवेमा पर्दछ र यो यहाँ छरिएर रहनुभएका युवा समुदायहरूको आज हामी यो किसान अर्थात् युवा, विद्यार्थी, रोजगार जुनसुकै परिस्थितिका भए पनि हाम्रो समान लक्ष्य आजको के हो त भन्दा हामी गुणस्तरीय शिक्षा, सिप, सम्मानजनक रोजगारी, उद्यम गर्ने अवसर, सुरक्षित र न्यायपूर्ण सामाजिक न्यायको निम्ति आफ्नो ठाउँ परिवेशमा आत्मसम्मानको भविष्य निर्माण गर्ने हाम्रो प्रबल सम्भावना हो। यसले गर्दा हामी युवाहरू भविष्यका कर्णधार भन्छौँ, तर युवा केवल भविष्यका कर्णधार होइन, उनीहरू आजका साझेदार, निर्णयकर्ता र परिवर्तनका वाहक हुन्। र युवाहरू केवल भाषणमा सम्मान गरेर मात्रै पुग्दैन, योजना बनाउँदा स्थानीय तहहरूले, सरकारले उहाँहरूको आवाज सुन्ने, उहाँहरूको निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता जनाउने र उपलब्ध साधन स्रोतलाई समुचित अर्थात् न्यायोचित वितरण प्रणाली अपनाउनु पर्दछ। आजको युवा सामु बेरोजगार र अपूर्ण रोजगारी, सिप र बजारको माग बीच अन्तर वैदेशिक पलायन, मानसिक तनाव, लागु औषध दुर्व्यसन, डिजिटल भ्रम तथा जलवायु जन्य विपद जस्ता चुनौतीहरू छन् र यी समस्याका समाधानका निम्ति हामी यस्तो किसिमको एक दिने कार्यशाला गोष्ठीले सम्भव छैन। यसलाई विभिन्न स्थानीय तह, सरकार र गैर नागरिक सङ्घ संस्थाहरूसँग मिलेर यो किसिमको जुन तपाईहरूले यो किसिमको चाहिँ एउटा घोषणापत्र, प्रतिबद्धता पत्र जुन निर्माण गर्नुभएको छ, यसको निम्ति म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले तपाईहरूले जुन कृषि प्रशोधन, पर्यटन, स्थानीय उत्पादन, सूचना प्रविधि, साना तथा मझौला उद्यम, निर्माण र प्रविधि सेवा र विपद व्यवस्थापनका क्षेत्रमा युवाको लागि सम्भावना जस्ता धेरै विषयवस्तुहरू समेटेर जुन किसिमको यो घोषणापत्र जारी गर्नुभएको छ, यसलाई म आफू जिल्ला समन्वय समितिको उपप्रमुखको हैसियतले यहाँहरूलाई धादिङमा रहेको 13वटै स्थानीय तहहरूसँग कोअर्डिनेसन गरेर तपाईहरूको मागलाई सहकार्य र समन्वय गर्नको निम्ति म हर तरहले दृढ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र स्थानीय तहहरूसँगको जुन किसिमको सहकार्यले तपाईँ युवाहरूको भविष्यलाई उज्जवल बनाउनको निम्ति, परिवर्तनका निम्ति सरकार संस्थाहरू विभिन्न ढङ्गले हामी तपाईँहरूको मागलाई सम्बोधन गर्नको निम्ति प्रेरित रहने कुरामा वचनबद्धता व्यक्त गर्दै यो युवा दिवसको जुन किसिमको कार्यक्रम तपाईहरूले छोटो समयमा आयोजना गरेर विभिन्न किसिमका क्लस्टरहरू निर्माण गरेर यहाँहरूले आफ्नो मागलाई जायज ढङ्गले धादिङको एउटा घोषणापत्रको रूपमा बनाउनु भएको छ। यसलाई म अनुगमन मार्फत अर्थात् रूपान्तरण मार्फत जिल्ला सभा मार्फत यहाँहरूको मागलाई सम्बोधन यथोचित सम्बोधन हुने गरी धादिङका 13वटै पालिकाहरू समक्ष पुर्याउने कुरामा म वचनबद्धता रहँदै यो कार्यक्रमको पूर्ण शुभकामना दिँदै यो अन्तर्राष्ट्रिय युवा दिवसको सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।